पदाधिकारीगणहरू पनि हुनुहुन्छ। सबैको नाम म लिन चाहदिनँ, सबैसँग मेरो परिचित पनि छैन, म बिस्तारै चिन्दै जाउँला, सबैसँग परिचय हुँदै जाउँला। र सबैभन्दा ठुलो कुरो कि म 2005 सालदेखि म राजनीतिमा बसेको। 2005मा मेरो राजनीतिक गुरु नै हाम्रो श्रद्धेय दाजु मोहन दाजु हुनुहुन्छ र मोहन दाजुले मलाई 2006 5को लास्टदेखिको छ त्यहाँदेखि 2008को जुन चाहिँ इलेक्सन भएको थियो, 2008मा हाम्रो भानी सानो भानी जति बेला पञ्चायत सदस्यसम्म लडेको त्यो समयमा मोहन दाजुले मलाई कतिवटा राजनीतिक ज्ञानहरू दिनुभएको थियो। त्यो ज्ञानलाई नै म आजसम्म सिरोपर राखेर म चलिरहेको छु। र आज अचानक मैले 2021मा पनि मैले म दाजुहरूले जति बेला बीजेपीमा जोइन गर्नुभयो त्यस समयमा पनि मैले आफ्नो मन बदलिन म टिएमसीमै बसेको थिएँ। तर बिस्तारै मैले बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ कि जयगाउँमा जुन प्रकारले टिएमसीले जुन प्रकारको बीजेपीको एउटा नीति छ, भनाइ छ, तपाईँको सबका साथ सबका विश्वास, सबका साथ सबका विकास, सबका विश्वास, अनि बीजेपीको चाहिँ टिएमसीको चाहिँ के नीति चल्दैछ भने जयगाउँमा आजको दिनमा जयगाउँमा चाहिँ एक्ला चलो। जयगाउँमा चाहिँ तपाईँहरूले कुनै पनि हाम्रो जयगाउँमा मैले देख्दाखेरि प्रत्येक जग्गामा एक्ला चलोको नीति चलिरहेको छ। पार्टीको काम केही भएको छैन, वहाँनिर एक्लैको वहाँनिर उन्नति हुँदै जाँदैछ, विकास भएको छ। जयगाउँको विकासको नामो निशान छैन। जयगाउँको नेताहरूको चाहिँ तर विकास भएर गइरहेको छ। बीजेपी नै म धेरै दिन पर्खेँ, मलाई उहाँ हाम्रो टिएमसीका हाम्रा कतिजना म नाम लिनु चाहदिनँ, नेताले पनि 16-17 तारिकसम्म पर्खिदिनुहोस् है भन्दैछ मलाई। मैले 16-17 तारिकसम्म के हुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुहुँदैछ 16-17 तारिकभित्रमा हाम्रो क्यान्डिडेट डिसाइड हुन्छ, त्यसको बाद तपाईँले डिसिजन लिनु। अब सुन्नु, यो कुरा त म त गोबर खाने होइन, म भात खाने मान्छे, म त बुझेँ नि त। 17 तारिकसम्म, 16-17 तारिकसम्म त उहाँले टिकट पायो भने चाहिँ म टिएमसीमा बस्नु, टिकट पाएन भने तपाईँ कहाँ चाहिँ जानु भन्दैछ उहाँहरूले। अब त्यस्तो प्रकारको उहाँहरूको विचार, अब हेर्नुहोस् है यहाँ त्यो विचार सोचेँ मैले धेरै, मैले चिन्तन मनन गरेँ। अब यहाँनिर त हामीलाई स्टेपनी टायर जस्तो बनाइरहेको छ। टायर पङ्चर भएन भने चाहिँ उनीहरू चलिरहने, टायर पङ्चर भयो भने चाहिँ मलाई ठ्याक्क टायरमा राखिदिने, त्यो प्रकारको कार्य चलिरहेको छ। र त्यसलाई मैले हेरेँ, मैले यसपालि देखेँ 2021मा भन्दा पनि 2000 अहिले 26मा जुन प्रकारले हाम्रो श्रद्धेय दाजु मोहन शर्मा दाजु जुन प्रकारले अहिले लागि परेको छ राजनीतिक, उहाँकोमा अलिपुर डिस्ट्रिक्टमा म त दावाका साथमा ठोकेर भन्न चाहन्छु कि यदि कोही अलिपुरद्वारमा एउटा कर्मठ नेता र एउटा नेता भन्ने लायकको व्यक्ति छ भने त्यो व्यक्ति हो मोहन शर्मा दाजु। मोहन शर्मा दाजुले आज हामीले सबै कुरो बुझेर सोचेर सम्झेर मैले अचानक आज बिहान मैले डिसिजन लिएँ, आज म यहाँ आएको होइन। मैले कमसेकम एक महिना मैले सोचेँ मैले के गर्नुपर्छ, मैले यो गर्दा सही हुन्छ कि गलत हुन्छ, सोचेँ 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 सोचेँ। त्यसको बादमा 2-4 दिन अगाडि मात्रै मैले डिसिजन लिएँ, होइन म बीजेपी जोइन गर्छु। मोहन दाजुको अगुवाईमा, मोहन दाजुको अनुप्रेरणामा, मोहन दाजुको आशीर्वादमा हामी बीजेपीमा गएर गाउँको विकास, जयगाउँको विकास, हाम्रो एरियाको विकास गर्नुलाई जे पनि गर्नुपर्छ सब हामी सबैजना मिलेर हामी गर्नुपर्छ। हाम्रो बीजेपीको हाम्रो भाइ राजेश भाइहरू छ, आरबी भाइहरू छ, प्रदीप दाहरू छ, प्रदीप बाबुहरू छ, उहाँहरू जुन प्रकारले बीजेपीमा निष्पक्ष भावले जयगाउँमा काम गरिरहनु भएको छ, म तपाईँहरूलाई वचन दिन चाहन्छु, मलाई जस्तो प्रकारको निर्देश हुन्छ, पार्टीको जस्तो प्रकारको निर्देश हुन्छ, म त्यो कुरोलाई सिरोपर राखेर हाम्रो विष्णु बहिनी पनि छ, हाम्रो पञ्चायत सदस्य हाम्रो एरियाको सबैजनालाई म सबैजनाको आदेश र उहाँहरूको बीजेपीको नीतिलाई मागेर म आजदेखिको पार्टीमा, तपाईँहरूको पार्टीमा म आएको छु, तपाईँहरूको पार्टीमा म काम गर्नेछु। र धेरै म भन्नु चाहदिनँ, हाम्रो मभन्दा सिनियर हाम्रो जो बादल जो हुनुहुन्छ, हाम्रो भाइ अनिल भाइ हुनुहुन्छ, हाम्रा जयगाउँ जिपी टूका प्रधान हाम्रा चुङ्गु लामा हुनुहुन्छ। यो कुरा मलाई भन्नु मन लाग्यो। आज हामी आउँदैछौँ जोइनिङ हुनलाई, हेर्नुहोस् है, जोइनिङ हुन आउँदैछु। बिहानदेखिको 5 बजीदेखिको फोन आउनु थाल्यो, बिहानदेखिको फोन आउनु थाल्यो। यहाँनिर हाम्रो यहाँनिर माझी डाब्री पुग्दा पनि फोन आउँदैछ, तपाईँ नजानुहोस्, गाडी पठाउँदैछु, तपाईँ फर्किनुहोस् भन्दैछ। यत्रो साल त हामीलाई याद गरेन, 4 साल भयो, 22, 23, 24, 25, 26 लाग्यो, 5 साल लाग्दैछ, हामीलाई कसैले याद गरेन। तर हाम्रो यहाँ हाम्रो चुङ्गु लामालाई, मलाई त उनीहरूले हिम्मत गरेन फोन गर्ने, म आउँदैन, उनीहरूलाई थाहा छ।
तर उहाँलाई कन्भर्ट गर्नुलाई, उहाँलाई डर देखाएर, दुनियाँभरको प्रलोभन देखाएर उहाँलाई तपाईँहरू बस्दै गर्नुहोस्, तपाईँहरू गाडी कहाँ पुग्यो, हामी आउँदैछु भनेर उहाँले त्यो प्रकारको कार्य पनि गर्दैछ। र म भन्न चाहन्छु, आजसम्म बीजेपीमा जयगाउँमा जो पनि थियो, तपाईँहरूले कतिलाई धम्की दिनुभयो होला, तर आजदेखि हामी चाहिँ तपाईँहरू धम्की दिएको छैन। आजदेखि जयगाउँमा मङ्गे लामा पनि छ जयगाउँमा, यो जयगाउँ लामा धम्की दिने काम नगरिदिन्छ प्लिज। तपाईँहरूलाई म दुई हात जोडेर भन्दैछु, तपाईँहरू आफ्नो राजनीति गर्नुहोस्, हामीलाई आफ्नो राजनीति गर्नु दिनुहोस्। मेरो यही कुरा भन्दै म आफ्नो वक्तव्य यही शेष गर्दछु। धन्यवाद।